भने जस्तो बनाउँछन्। तर नझुक्किनुहोस्, तपाईँलाई बाँडेको पैसा, तपाईँलाई अफर गरेको पैसा यो उनीहरूको खल्तीको होइन। खल्तीको खर्च गरेर त्यहाँ किन पुग्न चाहन्छन्? त्यो पनि हजारमा होइन, लाखमा होइन, करोडमा। आफ्नो खल्तीको खर्च गरेर, करोड खर्च गरेर किन त्यो पदमा पुग्न चाहन्छन्, तपाईँहरूले बुझ्नुहोस्। अनि आफ्नो खल्तीको भइदिएको भएदेखि तपाईँहरूलाई बाँड्ने थिएनन् होला, किनभने कसैले पनि आफूले मेहनतले कमाएको पैसा कसैलाई बाँड्दैन। सेवाभावले बाँड्ने हो, समाज सेवा गर्नेहरूले बाँड्ने हो। तर कसैले निर्वाचनको मुखमा फुत्ताएर तपाईँहरूलाई बाँड्छ भनेदेखि बुझ्नुहोस्, त्यो भ्रष्टाचारको पैसा हो र भ्रष्टाचार गर्नेहरूलाई तपाईँहरूले चिन्नुहोस्। जो बाँड्न आउँछ तिनीहरू भ्रष्टाचारी हुन् भनेर तपाईँहरूले चिन्नुहोस्। यति चाहिँ तपाईँहरूले चिन्नुपर्छ। अनि यसरी भ्रष्टाचार गर्ने नेताहरू आज पनि यो देशको मूल नेतृत्व हामीले गर्ने हो, हामी यो समाजका नायकहरू भनेर उहाँहरू हिँडिरहनु भएको छ। तपाईँहरूले यी पात्रहरूलाई पहिचान गर्नुपर्नेछ। हाम्रो पार्टी सभापतिज्यूले त्यसरी संसद भवनमा म भ्रष्टाचार गर्नेहरूको फाइल खोल्छु भनेर नभनिदिएको भएदेखि सायद उहाँलाई यो प्रतिशोधमा कसैले पनि धकेल्ने थिएन होला। यो कुरा तपाईँ हामीले बुझेकै छौँ। अनि अब के गर्ने त? के गर्ने रवि लामिछानेलाई अब निचा देखाउनको लागि, तल पार्नको लागि यो अभियानलाई के गरी रोक्ने? म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो त्यतिखेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, ए यो पार्टी के पार्टी हो, एउटा व्यक्तिको आडमा आएको छ, यसले केही पनि गर्दैन, चुनाव पनि जित्दैन, यो केही पनि हुँदैन भनेर उहाँहरूले हाम्रो अस्तित्वलाई स्वीकार नै गर्न खोज्नु भएन। हामीलाई उहाँहरूको कुनै चासो मतलब थिएन। हामी संसद भवन होस् अथवा जहाँसुकै हामीले पाउने हाम्रा चाहिँ फोरमहरू हुन्, हामी हाम्रा नेपाली जनतासँग हाम्रा कुराहरू गऱ्यौँ, हामीले कसैका कुरा काटेनौँ, हाम्रा कुराहरू गऱ्यौँ। नेपाली जनताले हामीलाई विश्वास गरेर पठाउनु भयो। संसद भवनमा गइसकेपछि हामीलाई भन्न थाले केटाकेटीले केही गर्दैनन् भन्ने, बाहिर गएर केटाकेटीले केही गर्दैनन्, तर संसदमा संविधानले सांसदहरूलाई दिएको म्यान्डेट, कानुन निर्माण गर्ने म्यान्डेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले हरेक दिन रात नभनिकन पढेर, अध्ययन गरेर, रिसर्च गरेर कानुन निर्माणमा लगेका बहसका टिप्पणीहरू चाहिँ फेरि चिया खान आएर दिनुहोस् त भनेर माग्नेहरू चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो। त्यस्तो खालको स्थिति संसदमा हामीले मानक स्थापित गर्यौँ। अनि बाहिर गएर एक दिन दुई दिन पो ए केही गर्दैनन् केटाकेटी हो भनेर उडाउन पाइयो त। दिनैपछि संसद भवनमा गएर हामीलाई पनि तपाईँहरूले के के अध्ययन गर्नुभयो दिनुहोस् त भनेर माग्नुपर्ने स्थिति भएपछि त गाह्रो पर्यो। अनि रणनीति परिवर्तन गर्नु पर्यो। त्यसपछि सुरु भयो पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगीको मुद्दामा कानुनलाई औजार झैँ प्रयोग गरेर, कानुनलाई तरबार झैँ प्रयोग गरेर, हतियार झैँ प्रयोग गरेर दबाउने, सडाउने त्यो प्रतिशोधको राजनीति। सहकारीको मुद्दामा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यदि राज्यको नियत सहकारी पीडितहरूलाई सहकारीमा डुबेको पैसा फिर्ता गर्नु हो भनेदेखि राज्यले आजको दिनमा पनि सहकारीमा आबद्ध भएका मानिसहरूको सम्पत्ति रोक्का गरेर जो जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई तिर्ने वातावरण सिर्जना गर्नुपर्छ। एउटा व्यक्तिलाई जेलमा थुनेर हामीले सहकारीको मुद्दा समाधान गर्यौँ भनेर कुन मुखले उहाँहरू जान सक्नुभएको? आज तपाईँहरूले सोध्नुहोस्, रवि लामिछानेलाई जेलमा थुनेर सहकारीको मुद्दा खोइ सल्टिएको, खोइ हामीले पैसा पाएको भनेर उहाँहरूलाई सोध्नुहोस्। अब भन्नुहुन्छ त्यो बिस्तारै फिर्ता हुन्छ। अनि रवि लामिछानेको मुद्दा के त्यो प्रक्रियामा गइसक्यो भनेपछि एउटा व्यक्तिलाई थुन्नको लागि जुन मुद्दा हतियार बनाउनु भयो त्यो मुद्दा नेपाली जनताले भन्नुपर्छ, ती दलहरूलाई तपाईँहरूलाई भारी पर्छ। म आज पनि भन्न चाहन्छु, सहकारी पीडित सायद यही सभा हलभित्र पनि धेरै हुनुहुन्छ होला। सहकारी भनेको नेपाली समाजमा नेपाली अर्थतन्त्रलाई एकदम चलायमान बनाउनको लागि सहज तरिकाले बचत पनि गर्न पाइयोस्, ऋण पनि झिक्न पाइयोस्, समुदायमै पैसा परिचालन होस् भनेर यो अवधारणा आएको। तर स्वार्थी समूहहरूले थाहा पाए नेपाली जनताहरू यसरी सानो सानो समुदायमा थोर थोरै पैसा राख्छन् भनेपछि कहाँबाट पैसा निकाल्ने त? ब्याङ्कमा जाउँ, ब्याङ्कलाई त राष्ट्र ब्याङ्कले नियमन गर्छ, धितो नराखिकन पैसा पाइँदैन, अनि के गर्ने त? त्यसपछि उनीहरूले दिमाग लगाए, कानुन बनाउँदैखेरि सहकारीलाई नियमन गर्ने संस्थामा आफ्ना मान्छेहरूलाई राजनीतिक नियुक्ति दिने, जागिर खुवाउने, त्यहाँ भर्ती गराउने। अनि नेपाली जनताले मकै पोलेको, साग बेचेको, मैले त्यो बस गर्ने ठाउँहरूमा पनि सुनिरहेको थिएँ, उहाँहरूसँग तथ्य केही पनि छैन, मकै पोलेको साग बेचेको भन्नुहुन्छ। मकै बेच्ने, साग बेच्ने, मकै पोल्नेहरू सबैको पैसा हो। त्यो पैसालाई त्यो नियमन गर्ने सहकार, त्यो सहकारीको नियमन गर्ने सहकारी विभाग थियो, उसले के हेरेर बस्यो त्यतिखेर नेपाली जनताको पैसा अपचलन हुँदाखेरि? उसले आँखा बन्द गरेर बस्ने अनि आज एउटा व्यक्तिलाई थुन्नको लागि, लोकतन्त्रमा उदाउँदै गरेको व्यक्तिलाई थुन्नको लागि त्यो हतियारको रूपमा प्रयोग गर्ने। सबैले पैसा फिर्ता पाउनुपर्छ। यदि राज्यले र ती पार्टीका नेतृत्वहरू जसले सहकारी ठगीमा हाम्रा पार्टी सभापतिज्यूलाई मुद्दा लगाए, उनीहरूले बुझ्नुपर्छ र उनीहरूले थाहा पाउनुपर्छ, ती हरेक व्यक्ति उनीहरूका पार्टीका व्यक्तिहरू छन् भन्ने हामीलाई थाहा छ। उनीहरूको सम्पत्ति रोक्का राखेर राज्यले आम सहकारी पीडितका पैसा फिर्ता गर्नुपर्छ। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गएपछि, सरकारमा गएपछि, अबको निर्वाचनपछि यही गर्छ। साँच्चीकै सहकारी पीडितहरूको पैसा कसरी फिर्ता हुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यही नै गर्छ, किनभने यही मुद्दामा हतियार बनाएर हाम्रा पार्टी सभापतिज्यूलाई यसरी राखिएको छ। राष्ट्र ब्याङ्कले हाम्रा नेपालभरिका ब्याङ्कहरूलाई नियमन गर्छ। ब्याङ्कहरूमा खासै त्यस्तो समस्या आएको छैन। किन आएको छैन भन्दा ब्याङ्कबाट त्यस्तो अनियमितता भयो भनेदेखि खबरदार भनेर राष्ट्र ब्याङ्क हेरेर बसेको छ। सहकारीमा अनियमितता हुँदाखेरि के हेरेर बसेको थियो त्यो सहकारी विभाग? त्यतिखेर त्यो सहकारी, म भनिदिन्छु तपाईँहरूलाई, त्यो सहकारी विभागमा जागिर खान गएका हाम्रा त्यतिखेरका दलहरूका, अब के भन्नु, तपाईँहरूले बुझ्नु नै भएको छ, उहाँहरूका कार्यकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूसँग आबद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। अनि जनताको पैसा जाओस् कि कसैले गरोस् कि, एउटा वित्तीय संस्थाले ऋण दिँदाखेरि सामान्य नियम हो, कसैले यही समाजमा बसेर एउटा चाहिँ सहकारी बनाएर सहकारी खोलेर बसेको छ भने ऋण लिनेले के गर्नुपर्छ? धितो राख्ने होला, कागजपत्र बनाउने होला, अनि प्रक्रिया बमोजिम पैसा निकासा हुने होला। प्रक्रिया यही नै हो। तर बिना धितो राखिकन, बिना रजिस्टर गरिकन त्यहाँबाट पैसा निकासा गर्नेहरू चाहिँ को हुन् त? त्यो निकासा गर्नेहरूलाई आज सरकारले समाएर थुन्नुपर्ने हो नि। त्यो निकासा गर्नेहरू छुट खुल्लम खुल्ला हिँडिरहेका छन्, सञ्चालकहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। अनि रवि लामिछानेलाई यो प्रतिशोधको आगोभित्र धकेलेको यो कुरा स्पष्ट छ। यो कुनै मुद्दा हुन सक्दैन। राज्यले अभियोजन गर्यो अनि यिनीहरूले के भन्न थाले, त्यसपछि समाजमा के भाष्य बनाउन थाले? सहकारी ठग। अभियोजन लाउने पनि उनीहरू, किनभने अभियोजन कसले लगाउँछ? सरकारवादी मुद्दा, फौजदारी मुद्दामा अभियोजन कसले लगाउँछ? सरकारले। सरकार कसको भन्दा तिनै दलहरूको। अनुसन्धान गर्ने को भन्दा उनीहरूकै मातहतको सङ्घ संस्थाहरूको। अनि उनीहरूले मुद्दा लगाउने, उनीहरूले सहकारी ठग भन्ने। नेपालको संविधानको धारा 5 मा एकदम स्पष्टसँग भनेको छ, जति बेलासम्म अभियोजन गर्नेहरूको, अभियोजन गर्ने अभियुक्तहरूको अपराध पुष्टि हुँदैन, त्यति बेलासम्म कसैको कुनै पनि व्यक्तिलाई अपराधी भन्न मिल्दैन। तर रवि लामिछानेलाई अपराधी झैँ व्यवहार गरियो। यही पोखरा हो, यही कास्की जिल्ला हो, 84 दिनसम्म उहाँ अनुसन्धानको नाममा, पूर्वपक्षको अनुसन्धानको नाममा उहाँलाई यहाँ राखियो, हिरासतमा राखियो। बयान लिन भनेर म्याद थप हरेक पटक गरियो। अनि हामीलाई अदालतमाथि प्रश्न गर्यो भन्छन्। अदालतमाथि प्रश्न गरेको होइन, रवि लामिछानेमाथि मेरो अनुसन्धान सकिएको छैन, म्याद थप पाऊ श्रीमान भनेर जाने को हो त्यतिखेर? अनि रवि लामिछानेज्यूलाई बयान पनि नलिने, घाम तपाएर राख्ने, लिनुहोस् न मसँग के सोध्नु छ भन्दा होइन केही छैन, बसौँ न एकछिन भनेर दिन कटाउने। यसरी 84 दिनसम्म यहाँ कैदमा राखिएको, कारागारमा राखिएको ठाउँ हो। पोखराले देखेको छ त्यो यो अन्याय, र अब त्यो अन्यायलाई न्यायमा बदल्नको लागि नेपाली जनता जाग्नुपर्नेछ, पोखरावासी जाग्नुपर्नेछ। यो परिस्थिति हो। यहाँहरूलाई थाहा छ, यो पोखरामा अहिले दलहरूले जोसुकै आओस् तर घन्टी चाहिँ नआओस्, रासोपा चाहिँ नआओस् भनेर सबै दलहरूले हातेमालो गर्दैछन्। तपाईँहरू सचेत हुनुहोस्, चनाखो हुनुहोस्। तपाईँहरूका टाउका पनि गन्दै होलान् सायद, यो पनि मेरो मान्छे, यो पनि मेरो मान्छे तपाईँहरूलाई भनिरहेका होलान्। तपाईँहरू सचेत हुनुहोस्। यहाँहरू विभिन्न समाजको कार्यक्रमहरूमा उपस्थित हुँदा अथवा वडाका कार्यक्रमहरूमा उपस्थित हुँदा, यही समाजका विभिन्न कार्यक्रमहरूमा उपस्थित हुँदा तपाईँहरूलाई छुट्याइन सक्छ, तपाईँहरूलाई हेला गरिन सक्छ, तपाईँहरूमाथि पनि प्रतिशोध साधिन सक्छ। फरक यति हो, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, कालकोठरीमा बसे झैँ गरी बस्नु पर्यो। यहाँहरूलाई समुदाय तहमा प्रतिशोध साधिन सक्छ। तपाईँले पाउने सेवा सुविधामा होइन यो त रासोपाको मान्छे हो नदेऊ भन्ने खालको हुन सक्छ। अब त्यसरी डराएर बस्ने बेला छैन। तपाईँहरू एकजुट भएर आउनुहोस् र पहिचान गर्नुहोस्। त्यो प्रतिशोधको राजनीति तपाईँको समुदायमा कसले गरेछ तिनीहरूलाई पनि सिकाउनु पर्नेछ। त्यसको लागि तपाईँहरू एकदम तयार भएर अगाडि आउनुहोस्। एक्लै मान्छेले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साएको एक्लै देखेर तर्साएको हो। अहिले थाहा छ नि, यहीँ समाजमा हामीले कुरा गर्दै गर्दा अहिले म तपाईँहरूको अगाडि देखिन्न चाहिँ देखिन्न, तर भोट चाहिँ म घन्टीलाई नै हाल्छु भनेर भन्ने मान्छे तपाईँहरूले देख्नुहुन्छ नि, उहाँहरूलाई पनि भन्नुहोस्, खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र शुभचिन्तक हुँ भनेर आउन भन्नुहोस्। जब तपाईँहरू समुदायमा एकट्ठा भएर आउनुहुन्छ, एकजुट भएर आउनुहुन्छ, ती तर्साउनेहरू आफै भाग्नेछन् र उनीहरूले फेरि तपाईँहरूको चाकडी गर्न सुरु गर्नेछन्। अहिले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साउन खोजेका हुन्। तिनीहरू विरुद्ध तपाईँहरू उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। नडराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो कुनै पाप गरेको छैन जहाँ यहाँहरूले शिर निहुराएर हिँड्नु परोस्। संसदमा हेर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न पाएको हरेक मिनट, हरेक समय नेपाली जनताको पक्षमा बोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छ, भिजन छ। हामी जस्ता युवा पुस्ताहरूलाई यो देशको अब भविष्य कोर्नुपर्छ, भाग्य बदल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म दिएको छ। हामी आएका छौँ। भ्रष्टाचारका त्यस्ता कुनै आरोपहरू लागेका छैनन्। हामी यो देशमा आएका छौँ र केही गरेका छौँ भने केवल राम्रो काम गरेका छौँ। अनि अरू पार्टीहरूलाई तुलना गरेर हेर्नुहोस्, समीक्षा गरेर हेर्नुहोस्, भ्रष्टाचारका आरोपहरू पनि लागेका छन्, उनीहरूमाथि मुद्दा पनि चल्दैन, मुद्दा चलिहाल्यो भने पनि धरौटीमा उहाँहरू चाहिँ छुटिहाल्नुहुन्छ। यस्तो खालको परिस्थिति छ। तपाईँहरूले पहिचान गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस्। अब यो देशको भविष्य भ्रष्टाचारको आरोप लागेका, वर्षौंदेखि इतिहासको खातामा सुरक्षित रहेका र अहिलेसम्म फाइल नपल्टाइएका भ्रष्टाचार गर्नेहरूले यो देशको बागडोर सम्हाल्ने हो कि यो देशमा केही गर्छौँ भनेर 21 जनाको उपस्थितिले संसदमा गएर सबैको गर्जन, सबैलाई चाहिँ तथ्य तथ्याङ्क सहित उपस्थित भएर कानुन निर्माणमा लागेका यो देशका चेतनशील युवाहरूले नेतृत्व गर्नुपर्ने, यो तपाईँहरूले छुट्याउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी अरू दलहरू जस्तो नेपाली जनतालाई उल्ल्याएर, झुक्क्याएर, केवल झन्डाको दास बनाएर पार्टीमा ल्याउने तान्ने काम गर्दैन। हामी यहाँहरूसँग स्पष्ट कुरा राख्न चाहन्छौँ, हुन्छलाई हुन्छ, हुन्नलाई हुन्न, नसक्ने कुरा हुँदैन, सक्ने कुरा हुन्छ र सक्ने कुरा हुन्छ भनेर काम गर्ने पार्टी। कति सक्छौँ हामीले इमान्दार काम गर्दै जाँदाखेरि हामीले लिएको लक्ष्य, हामीले त्यो लक्ष्य प्राप्त गर्नुपर्नेछ, तर त्यो लक्ष्यमा पुग्दै गर्दा कति सक्छौँ त्यो भविष्यको कुरा हो। तर इमान्दार काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, यहाँहरूले त्यसको मूल्याङ्कन गर्नुपर्छ। अब आज वडा कमिटी गठन हुँदैछ। यो वडा कमिटीमा आउनुभएको साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको काम यो वडामा भएका हरेक घर घरमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा यहाँहरूले बुझाउनु पर्नेछ। हामीलाई दुईटा प्रश्न मूलत गरिन्छ। पहिलो प्रश्न, सभापतिलाई मुद्दा लागेको छ नि त, केही नगरेको भएदेखि किन थुनेको त भनेर भन्छ। जसको हातमा शक्ति छ उसैले मुद्दा लगायो, उसैले आरोप लगायो, उसैले बदनाम गरिरहेको छ। तिनका कुरा पत्याउनुहुन्छ कि संविधानले भनेको अभियोजन लागेको व्यक्तिको अपराध पुष्टि नहुन्जेलसम्म ऊ अभियोग नै, उसको चाहिँ अभियोग मात्रै हुन्छ भनेको कुरा तपाईँ पत्याउनुहुन्छ? आजसम्म नेपालको कुनै पनि अदालतले रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरे हो भनेर कुनै पनि अदालतले भनेको छैन। संसदीय छानबिन समितिमा त स्पष्टसँग जुन छानबिन समिति रवि लामिछानेलाई आज यसरी मुद्दा चलाउनको लागि हतियार चाहिँ प्रयोग गरिएको थियो, त्यो संसदीय छानबिन समितिको 449 नम्बरको पृष्ठमा त स्पष्ट लेखिएको छ, सहकारीको पैसा अपचलन हुनेमा रवि लामिछानेको नाम छैन, त्यहाँ संलग्नता छैन, स्पष्ट भनिएको छ। अनि किन आरोप लगाउनुहुन्छ? तपाईँहरूले बुझाउनु पर्नेछ। अनि रवि लामिछानेको विषय त ठिकै छ, तर पार्टीको विचार छैन नि त भन्छ। आज होइन, राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर जलेश्वर बैठकमा हामीले हाम्रो पार्टीको विचार के हो भनेर आजभन्दा 2 वर्ष अगाडि नै स्पष्ट पारिसकेका छौँ, सार्वजनिक गरिसकेका छौँ। उनीहरू पढ्दैनन्, किनभने रासोपाको विचार पढ्ने फुर्सद उनीहरूसँग छैन, आफ्नै विचार त बिर्सिसके। अनि सञ्चार माध्यममा गएर भनिदिन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन। ती विचार छैन भन्नेहरूलाई भनिदिनुहोस्, तपाईँकै आफ्नै विचार रहेन रहेछ, तपाईँले आफ्नै विचार बिर्सिसक्नु भएको रहेछ। नेपाली समाजमा कुनै पनि दल स्थापित हुन्छ भनेदेखि उसले यो देशको परिवर्तन कसरी गर्ने भन्ने कुरा खाका लिएरै उपस्थित हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै कुरामा स्पष्ट छ। अर्थतन्त्रको सवालमा खुल्ला अर्थतन्त्र हुनुपर्छ, प्रतिस्पर्धात्मक हुनुपर्छ, तर नियमनकारी संस्था चाहिँ बलियो हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। सामाजिक न्यायको सवालमा बोलेर होइन, गरेर देखाएको छ। हाम्रो पार्टीमा गएको संसदमा यहाँहरूले देख्नुहुन्छ, शिव नेपाली यहीँबाट माननीय सांसद भएर उहाँ संसद भवन प्रवेश गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सन्तोष परियारजी हाम्रो पार्टीमा समानुपातिक तर्फबाट आउनुभएको, हाम्रो पार्टीले संसदीय दलको प्रमुख सचेतक बनाएको थियो। सुमना श्रेष्ठजी आदिवासी जनजातिको छोरी, उहाँलाई हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री नै बनाएर हामीले पठाएको। विराज भक्त श्रेष्ठ, उहाँलाई पनि हामीले मन्त्री बनाएको। समावेशिताको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी बोल्ने होइन, गरेर देखाउने पार्टी हो भन्ने कुरा पुष्टि भइसक्यो। पोखरा पनि चेतनशील मानिसहरूको वासस्थान भएको, चेतनशील मानिसहरूको बसोबास भएको, चेतनशील मानिसहरूको कर्मभूमि भएको थलो हो। यहाँ धेरै मानिसहरू विवेकले मत हाल्ने गर्नुहुन्छ। यहाँहरूलाई थाहा छ, राष्ट्रिय राजनीतिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख दलको रूपमा उदाइरहेको छ। हामीलाई भन्ने गरिन्छ र हामी पनि कति साथीहरूले भन्ने गरेका छौँ, वैकल्पिक शक्ति हामी हौँ भनेर। हामी वैकल्पिक होइनौँ, हामी मूलधारका शक्तिहरू हौँ। विगतको अवस्थामा 2079 सालको निर्वाचनमा हाम्रो पार्टी सभापतिज्यूले 2079 साल असारको 7 गते पार्टी स्थापना गरिसकेपछि हामी देशव्यापी रूपमा हाम्रो पार्टीलाई परिचित गराउनको लागि, जनतासँग साक्षात्कार गर्नको लागि हामी देशव्यापी रूपमा हिँडिरहेका थियौँ। त्यतिखेर हामीलाई थाहा थियो हाम्रो पार्टी कत्रो हुन्छ। जति बेलासम्म हामीले निर्वाचनमा भाग लिएका थिएनौँ त्यति बेलासम्म हामी वैकल्पिक थियौँ, किनभने हामी अब अरूले भएन, हामी विकल्पमा उदाउन चाहन्छौँ भनेर हामी जनतामाझ गएका हौँ। तर त्यो करिब करिब 4.5 महिना अन्तरालको राजनीतिक भेटघाट, आम नेपाली जनतासँगको साक्षात्कारले हामी संसदमा 21 सिट भएर संसदमा गयौँ र यो देशको राष्ट्रिय राजनीतिमा चौथो ठुलो राष्ट्रिय दलको रूपमा उदायौँ। हामी कसरी वैकल्पिक शक्ति हुन सक्छौँ? हामी मूलधारको शक्ति भएर उदायौँ। नेपाली जनताले हामीलाई मूलधारको शक्ति बनाउनु भएको छ। त्यसकारणले म सबैलाई भन्न चाहन्छु, हामी वैकल्पिक होइनौँ, हामी मूलधारमा आइसकेका छौँ। अब चौथोबाट नम्बर 1 हुनुपर्नेछ। त्यही नम्बर 1 बनाउनको लागि हामी देशव्यापी रूपमा दौडिरहेका छौँ। यहाँहरूलाई थाहा छ, राष्ट्रिय राजनीतिमा 2007 साल पछिको नेपालको राजनीतिक इतिहास थाहा छ। त्योभन्दा अगाडि त राणाकालीन समय थियो, पढ्न पनि अलिकति कुल घरानाहरूले मात्रै पाउने, सेवा सुविधा पनि कुल घरानाहरूकै हुने, त्यो खालको परिस्थिति थियो। 7 सालपछि नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि बल्ल नेपाली जनताको अवस्थामा केही सुधार हुन्छ कि भनेर नेपाली जनताले अपेक्षा गरेको अवस्था थियो। अहिले यही सभाहलमा पनि सायद यहाँ अगाडि ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले कति कुराहरू आफ्नै आँखाले देख्नुभयो होला, अलिक केटाकेटी हुनुहुन्थ्यो होला, कति कुराहरू आफ्नो बुवा काकाहरूबाट पनि सुन्नुभयो होला। तत्कालीन समयमा कस्तो अवस्था थियो। 2007 सालपछिका राजनीतिक यात्राहरूमा प्रायःजसो नेपाली समाजका प्रबुद्ध व्यक्तित्वहरू, यो समाजका चेतनशील व्यक्तित्वहरू कुनै न कुनै राजनीतिक अभियानमा जोडिनु भयो। त्यो किन त भन्दा नेपाली समाजलाई अब स्थितिमा लिएर आउने हो, समृद्ध बनाउने हो भनेदेखि सबै नीतिहरूको माउ नीति भनेको राजनीति हो। कुनै न कुनै तौर तरिकाले हामी जोडिनुपर्छ, विचार मिल्ने दलसँग हामी आबद्ध हुनुपर्छ। दलको विचारले नै हो अब यो देशलाई समृद्ध बनाउने, खाका दिने, कसरी देश बनाउने भन्ने कुरा खाका दिने भनेको त दलको विचार नै हो। र दलको विचार सुनेर हामी चाहिँ त्यसमा साथ दिनुपर्छ, हामी लाग्नुपर्छ भनेर धेरैजना बुवा आमाहरू, हाम्रा काका हजुरबुवाहरू लाग्नुभयो। मेरो हजुरबुवा पुस्ता पनि यो देशमा केही परिवर्तन हुन्छ कि भन्दा भन्दै आज मेरो हजुरबुवा, ज्येष्ठ नागरिक हजुरबुवा, उहाँ अझै पनि यो देशमा केही भएन भनेर बसिरहनु भएको छ। मेरो बुवा पुस्ता पनि यो देशमा केही हुन्छ कि भनेर विभिन्न राजनीतिक दलहरूबाट अपेक्षा गर्नुभयो। उहाँले पनि अहिलेसम्म केही पनि भएन भनेर चित्त दुखाएर बस्नुपर्ने स्थिति बन्यो। अब मेरो पुस्ता आइरहँदाखेरि म भन्न चाहन्छु, अहिले भर्खरै मात्रै हाम्रो देशमा यो जेनजी आन्दोलन भयो। जेनजी युवा पुस्ताहरूले हामीलाई यो देशमा भ्रष्टाचार गर्नेहरूको अनुहार हेर्नु छैन, भ्रष्टाचार गर्नेहरूले यो देशको शासन सत्ता चलाउने होइन, हामी भ्रष्टाचार गर्नेहरूका विरुद्ध खबरदारी गर्न चाहन्छौँ भनेर सडकमा उत्रिनु भएको हो। उहाँहरू यो देशमा भ्रष्टाचार गरेर बसिरहेका नेताहरूको खबरदारी गर्नको लागि सडकमा उत्रिनु भएको थियो। तर म भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो पार्टी सभापतिज्यूले त्यतिखेर नै आफ्नो दूरदृष्टिले संसद भवनमा जेनजी पुस्तालाई निर्वाचित गराउने वातावरण उहाँले सिर्जना गर्नुभएको थियो। उदाहरण म यहाँ साक्षी छु। यहाँहरूले सुन्नु भएको छ, मैले 27 वर्षमा निर्वाचन जितेको। 27 वर्ष त्यो उमेर समूहलाई हेर्ने हो भनेदेखि अहिलेको जेनजी उमेर समूह भनेको तपाईँको 13 देखि 28 वर्षको उमेर समूहलाई भनिन्छ। 27 वर्षमा त हाम्रो पार्टी सभापतिज्यूले म जस्ता छोरीहरूलाई कुना कन्दराबाट लिएर आएर चुनाव जिताएर संसद भवनले लैजानु भयो।
राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा संसदबाट भ्रष्टाचार गर्नेहरूका विरुद्ध उठाइरहेको थियो, सुशासनको पक्षमा उठाइरहेको थियो, यो देशमा सम्भावना खोज्नुपर्छ भनेर उठाइरहेको थियो। हामीले सदनमा उठायौँ, तर हाम्रा जेनजी साथीहरूले सडकमा आएर उठाइदिनु भयो। त्यसकारणले मुद्दाका हिसाबले हाम्रा जेनजी साथीहरूले उठाएको मुद्दा र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दामा कहीँ कतै पनि अन्तर छैन। यो देशमा भ्रष्टाचार गर्नेहरू, भ्रष्टाचारका आरोप लागेकाहरू आज पनि खुल्लम खुल्ला हिँडिरहेका छन्, यहाँहरूले देख्नु भएको छ। तर हाम्रो पार्टी सभापतिज्यूलाई कहिले पनि जीवनमा कुनै राजनीतिक उहाँको सम्बन्ध नभएको पात्र राष्ट्रिय राजनीतिमा आउनुभयो, 21 सिट लिएर संसदमा जानुभयो। एकदम शक्तिशाली आफ्ना विषयवस्तुमा प्रखर सांसदहरूलाई संसदमा उभ्याउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदको कस्तो अभ्यास हुनुपर्छ भनेर मानक स्थापित गर्ने खालको परिस्थिति सिर्जना गर्नुभयो। अनि त्यसपछि सुरु भयो प्रतिशोधको राजनीति। हाम्रो पार्टी सभापतिमाथि यत्तिकै प्रतिशोधको राजनीति सुरु भएको होइन, तपाईँहरूले मनन गर्नुपर्छ। यदि यो देशमा रवि लामिछानेलाई प्रधानमन्त्री बन्देऊ भनेर कुनै पार्टीले अफर गरेको थियो, यहाँहरूले सुन्नु भएको छ, हुन्छ त भनेर लोभ लालचमा परेर प्रधानमन्त्री बनि त हाल्छु भनेर बनिदिएको भएदेखि उहाँलाई त्यो आरोप लाग्यो, उहाँलाई आज यो प्रतिशोधको राजनीतिको भुमरीमा उहाँ फस्नु पर्ने थियो। यो देशमा भ्रष्टाचार गर्ने नेताहरू, भ्रष्टाचारको आरोप लागेका नेताहरू आजसम्म पनि यो देशको नेतृत्व गर्छु भन्दै नेपाली जनतालाई झुक्क्याइरहेका छन्। उनीहरूको फाइल खोल्छु नभनेको भए उहाँले आज यो प्रतिशोधको भुमरीमा धकेल्नु पर्ने थिएन। सत्ता कहिले ढल्यो र उहाँ कहिले समातिनु भयो, यो सबै कुराहरू यहाँहरूले हेर्नुपर्छ, मनन गर्नुपर्छ। नेपाली जनतालाई बहकाएर, लोभमा पारेर, सानो सानो कुरामा लोभमा के यहाँहरूले चुनावको बेलामा धेरै देख्नुहुन्छ, अन्य बेलामा अन्य आश्वासनहरू हुन्छ, कहिले जागिर हुन्छ, कहिले के हुन्छ। तपाईँहरूको छोराछोरी पढ्ने स्कुलको भ्रष्टाचार गर्ने नेताहरू, त्यो भ्रष्टाचार गरेर जम्मा गरेको पैसा, तपाईँहरू जाने स्वास्थ्य चौकी, तपाईँहरू जाने अस्पतालमा त्यहाँको सेवालाई प्रभावित पार्नको लागि त्यहाँबाट भ्रष्टाचार गरेको पैसा, तपाईँ हामी हिँड्ने बाटोको भ्रष्टाचार गरेको पैसा, तपाईँ हामीले बाल्ने बिजुली बत्ती त्यहाँ भ्रष्टाचार गरेको पैसा, यस्ता यस्तै हामीले नेपाली जनताले पाउनुपर्ने सानो सानो सेवा सुविधाहरू हुन्छ, यो राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू हुन्छ, त्यहाँबाट भ्रष्टाचार गरेर थोरै थोरै सबै ठाउँबाट जम्मा गर्दा त धेरै हुन्छ नि, अनि त्यहाँ थुपारेर अनि चुनावका बेलामा ललिपप जस्तो ल है भन्दै तपाईँहरूका गाउँठाउँमा त्यसरी आउँछ। अनि नेपाली जनता